दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। पोखरामा नेकपा एमालेको मोटरसाइकल र्याली, अराजकता नियन्त्रण गर्न सरकारलाई अपिल। सम्पत्ति शुद्धिकरण अनुसन्धानमा शीर्ष नेताको विवरण सङ्कलनमै अलमल। जनार्दन शर्माले मचाए माओवादीमा खैरा बैला, प्रचण्ड बम्किए प्रचण्ड कनेक्सनले लफडा। यसबारेमा विशेष अपडेट। नेपाली काङ्ग्रेसभित्र नेताहरू गम्सा गम्सीमा पार्टी नै दुईतिर जाने संकेत। के काङ्ग्रेस फुट्न थालेको हो? पार्टी एकता बाँड्न केपी ओलीले घर फर्कको संज्ञा फालेको नेकपा एकीकृत समाजवादीका नेताहरूको निष्कर्ष। अशोभनीय शब्द प्रयोग गरेर फेसबुक स्ट्याटस लेखेपछि बालेन विवादमा राजनीति सुनौलो अवसर गुमाउँदै बालेन शाह किन तानिँदैछन् विवादमा? उनलाई तुरुन्तै पक्राउ गर्नुपर्ने नेकपा एमालेको माग। निरीह सिंहदरबार निर्माण संरचना र कलनात्मक शैलीमा दृष्टिकोणले सिंहदरबार सिंह जसरी कसरी काम गर्ला? हर्क साम्पाङ भन्छन्, मैले बालेनको जस्तो त्यो शब्द लेखेको भए आज के हुन्थ्यो होला। धारिलो हतियार प्रयोग गरी छोराले गरी आफ्नै बाबुको विवश रूपमा हत्या। मङ्सिर 7 गतेदेखि सुरु गर्ने दुर्गा प्रसाईको आन्दोलनलाई काङ्ग्रेस बीपीले पनि जनायो समर्थन। मङ्सिर 7 गतेपछि देश ठप्प पार्ने कस्तो छ त योजना? यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको स्ट्याटसको आलोचना भइरहेका बेला धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले आफूले त्यो शब्द लेखेको भए के हुन्थ्यो भन्दै प्रश्न गरेका छन्। सामाजिक सञ्जालबाटै मेयर शाह लक्षित स्ट्याटस लेख्दै साम्पाङले यस्तो भनेका हुन्। उनले लेखेका छन्, मन पर्ने मान्छेको पादै मिठो, मन नपर्ने मान्छेले मुटु झिकेर दिँदा पनि हेला होचो। मैले त्यो शब्द लेखेको भए के हुन्थ्यो होला? अचेत छ जिन्दगीको जय होस्। पछिल्लो समयमा बालेन शाहको स्ट्याटसले यतिखेर तरङ्ग ल्याइरहेका बेला हर्क साम्पाङको यस्तो स्ट्याटस आएको हो। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सम्पत्ति शुद्धिकरणमा तानिएका नेताहरूलाई किन पक्राउ गर्न सकेन त अन्तरिम सरकार? सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानमा तानिएका 3 पूर्व प्रधानमन्त्री, 2 पूर्व मन्त्री लगायतको चल अचल सम्पत्ति छानबिनमा सरकारी निकायले अलमल गरेका छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले आरोपित व्यक्तिको विवरण माग गर्दै 4 निकायमा पत्रचार गरेको थियो। अहिलेसम्म राष्ट्र ब्याङ्कले मात्रै विवरण उपलब्ध गराएको छ। त्यसमा पनि ब्याङ्क खाता सङ्ख्या मात्रै उल्लेख छ। जेनजी आन्दोलनको जगमा नागरिक सरकार गठन भएपछि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउबा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड, आर्जु राणा देउबा, पूर्व ऊर्जामन्त्री दीपक खड्का र देउबा दम्पतिका छोरा जयवीर सिंह देउबा र पूर्व परराष्ट्र मन्त्रीका राणाका भाइ भूषण राणाको सम्पत्तिको छानबिन सुरु गरेको थियो। विभागले उनीहरू र नजिकका नातेदारका नाममा रहेको जग्गा, कम्पनी सेयरको विवरण माग्दै क्रमशः भूमि व्यवस्थापन तथा अभिलेख विभाग, कम्पनी रजिस्ट्रार कार्यालय र नेपाल धितोपत्र बोर्डलाई पत्र लेखेको थियो। विभागले राष्ट्र ब्याङ्कसँग भने ब्याङ्क खाता र कारोबार विवरण मागेको थियो। 12 असोजमा कम्पनी रजिस्ट्रार कार्यालय र राष्ट्र ब्याङ्क तथा 30 असोजमा भूमि व्यवस्थापन तथा अभिलेख विभाग र नेपाल धितोपत्र बोर्डलाई पत्रचार गरिएको थियो। राष्ट्र ब्याङ्कले ब्याङ्क खाताको विवरण पठाएको छ। अन्य निकायबाट केही पनि विवरण आइसकेको छैन। लामो समय सत्तामा रहेका नेता तथा तिनका नातेदारले गैरकानुनी सम्पत्ति आर्जन गरी शुद्धिकरण गरेको आरोप लाग्दै आए पनि अनुसन्धानको दायरामा ल्याइएको थिएन। गत 24 भदौमा प्रदर्शनकारीले पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउबा र दाहाल तथा पूर्व मन्त्री दीपक खड्काको निवास आगजनी गर्दा जलेका नोटका भिडियो र तस्बिर सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भएका थिए। विभागले देउबा, दाहाल र खड्काको घरमा पुगी मुचुल्का समेत उठाएको थियो। त्यसबेला सङ्कलित नोट लगायतका सामग्री जाँचका लागि विधि विज्ञान प्रयोगशालामा पठाइएको थियो। विभागले त्यसको रिपोर्ट माग्दै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोलाई 12 असोजमै पत्रचार गरेको हो, तर ब्युरोबाट रिपोर्ट आइ नसकेको विभागका एक अधिकारीले बताएका छन्। 12 असोजमै विभागको टोलीले पूर्व परराष्ट्र मन्त्री राणाका भाइ भूषण राणाको जावलाखेल स्थित निवासमा छापा मारेर कागजात तथा उपकरण नियन्त्रणमा लिएको हो। धितोपत्र बोर्डका अध्यक्ष सन्तोष नारायण श्रेष्ठले विभिन्न निकायबाट आएका पत्रहरू कर्मचारी आन्दोलनका कारण दर्ता समेत हुन नपाएको बताएका छन्। कर्मचारी आन्दोलनका कारण 7 असोजदेखि नियमित काम कारबाही ठप्प छ। सुशीला कार्की नेतृत्वको सरकारले बोर्डका कर्मचारीको सेवा सुविधा कटौती गरिदिएपछि त्यहाँ आन्दोलन चर्किरहेको हो। यतिखेर सम्पत्ति शुद्धिकरणको मुद्दा चलिरहेका बेला देउबाका दम्पति भने सिङ्गापुर उपचारको लागि गएका छन्, जसले गर्दा पनि यतिखेर सरकारले काम चुस्त दुरुस्त गर्न सकिरहेको अवस्था छैन र उनीमाथि विभिन्न आरोप समेत लाग्ने गरेका छन्। साथै त भने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह हाल नेपालको राजनीतिक र सामाजिक रूपान्तरणका केन्द्रीय पात्र बनेका छन्। स्वतन्त्र उम्मेद्वारका रूपमा परम्परागत राजनीतिक दल र गठबन्धनलाई पराजित गर्दै उनी मेयर बनेका हुन्। काङ्ग्रेस माओवादी लगायतको गठबन्धन विरुद्ध दलविहीन उम्मेद्वारको रूपमा प्राप्त यो जित केवल एक चुनावी सफलता मात्रै होइन, यो जनतामा विशेष गरी युवा पुस्तामा फैलिएर गएको राजनीतिक थकान र निराशा विरुद्धको जनचेतनाको उदय थियो। बालेन कुनै दलका स्थायी सदस्य होइनन् थिएनन्, तर उनी स्पष्ट सोच, दृढ उद्देश्य र कार्यक्षमताका कारण आज देशभित्र र बाहिर दुवै स्थानमा ध्यान आकर्षणको केन्द्र बनेका छन्। काठमाडौँ महानगरको नेतृत्वमा उनले देखाएको पारदर्शिता, दृढता र परिणाममुखी कार्यशैलीले उनलाई विश्वासिलो युवा नेता बनाएको छ। जेनजी आन्दोलनका क्रममा उनले खेलेको भूमिकासँगै चुलिएको उनको व्यक्तित्व र प्रभाव हाल ओह्रालो र उकालोको दोसाँधमा देखिएको छ। उनका चुनौती र सम्भावनाबारे विश्लेषण अघि बालेन शाहको सबल र दुर्लभ पक्ष तथा अवसर र चुनौतीहरू सर्ट विश्लेषण गरौँ। बालेनको सबैभन्दा सबल पक्ष उनको प्रभाव र जनविश्वास हो। सामाजिक सञ्जालमा उनको विशाल समर्थन वर्ग छ र जनतामा उनको कामले प्रत्यक्ष प्रभाव पारेको छ। इन्जिनियरिङ पृष्ठभूमिका कारण उनी सहरका संरचनागत समस्या प्राविधिक दृष्टिले बुझ्छन् र व्यवहारिक समाधान दिन सक्छन्। उनले अन्तर्राष्ट्रिय समुदायको पनि ध्यान आकर्षण गर्न सकेका छन्। भ्रष्ट प्रणालीदेखि आजित जनता, युवा पुस्ता, विशेष गरी जेनजीले उनलाई इमान्दार, साहसी र परिवर्तनकारी नेताको रूपमा हेर्छ। तर स्वतन्त्र नेतृत्व शैलीका केही सीमाहरू पनि छन्। उनी मिडिया र आफ्नै मतदातासँग कम सम्पर्कमा रहने गरेको भन्ने आलोचना खेप्दै आएका छन्। नेतृत्वमा निरन्तर संवाद र पहुँच आवश्यक हुन्छ, जुन पक्षमा उनी कमजोर देखिन्छन्। उनले राति सामाजिक सञ्जालमा लेख्ने गरेका आक्रामक पोस्टहरू र भाषा शैली पनि विवादको विषय बनेका छन्। साथै उनको समर्थन आधार धेरैजसो अनलाइनमा मात्र सीमित छ। सङ्गठित राजनीतिक संरचनाको भने अभाव छ। पार्टी संरचना वा दीर्घकालीन राजनीतिक सङ्गठनको कमीले उनको प्रभाव दीर्घकालमा घटाउने सम्भावना देखिएको छ। उनलाई समर्थन गर्नेहरू सङ्गठित नभएकाले उनलाई आक्रमण हुँदा अरिङ्गालले जस्तो रक्षा गर्ने रवि लामिछानेका जस्ता सङ्गठित दस्ता छैनन्। यसले उनलाई भविष्यमा अप्ठ्यारो परे एक्लै हुने सम्भावना छ। बालेनसँग अहिले ऐतिहासिक अवसर छ। उनी आफ्नो लोकप्रियतालाई संस्थागत रूप दिएर नयाँ पुस्ता, विशेष गरी जेनजीलाई समेट्ने नयाँ राजनीतिक धार बनाउने क्षमता राख्छन्। यदि उनले युवा केन्द्रित राजनीतिक मञ्च खडा गरे राष्ट्रिय हितका लागि भ्रष्टाचार अन्त्य गर्ने र प्रणालीगत सुधार ल्याउने दिशा लिन सके भने उनी भविष्यमा कार्यकारी नेतृत्वमा पुग्ने सम्भावना पनि राख्छन्। उनीसँग संसारभर रहेका विज्ञ र स्वयंसेवकहरूको सञ्जाल निर्माण गरी देशको सेवामा लगाउन सक्ने तागत र अवसर दुवै छ। तर उनका आफ्नै गतिविधिले गर्दा एकपछि अर्को गर्दै उनी विवादमा तानिँदै आइरहेका छन्। महानगरपालिकाका मेयर बालेन शाह बालेन विवादमा तानिएका हुन्। शनिबार राति मध्यराति सामाजिक सञ्जालमा लेखेको पोस्टका कारण उनको आलोचना भत्तै बढेको छ। करिब 12 बजे पोस्ट गरेको स्ट्याटसमा बालेनले अमेरिका, भारत र चीनसँगै नेपालका प्रमुख राजनीतिक दलहरू नेकपा एमाले, नेपाली काङ्ग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र नेकपा माओवादी केन्द्रलाई लक्षित गर्दै अशोभनीय अङ्ग्रेजी शब्द प्रयोग गरेका छन्। तिमीहरू सबै मिलेर पनि केही गर्न सक्दैनौ भन्ने आशयको वाक्यसहित उक्त अभिव्यक्तिपछि सामाजिक सञ्जालमा बालेन आलोचनाको केन्द्रमा परेका छन्। आलोचना बढेपछि बालेनले केही समयमै स्ट्याटस हटाए पनि त्यसको स्क्रिनसट अहिले भाइरल भइराखेको छ। सामाजिक सञ्जाल प्रयोगकर्ताले बालेनको पोस्टलाई आधार मान्दै आफ्ना धारणा राखिरहेका छन्, जसले गर्दा उनलाई निकै महँगो पर्ने समेत देखिएको छ। साथै यता भने यही कुरालाई आधार मानेर महेश बस्नेतले मेयर बालेनलाई भने अब जनता झुक्काउने दिन सकियो। नेकपा एमालेका युवा नेता महेश बस्नेतले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले अब जनता झुक्काउने दिन सकिएको बताएका छन्। शनिबार राति बालेन शाहले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा राखेका स्ट्याटसले उनी कस्ता स्तरका हुन् भन्ने स्पष्ट भएको भन्दै अब जनता नझुक्किने जिकिर गरेका छन्। बालेनले आइतबार बिहान आफ्नो सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, हिजो राति बालेन शाहले लेखेर तुरुन्तै हटाएको स्ट्याटसले त उनी वास्तवमै कस्ता स्तरका मान्छे हुन् भन्ने कुरा स्पष्ट रूपमा बाहिर आएको छ। उनले आफूले 3 वर्ष अगाडि नै बालेन शाहको हैसियत र यथार्थको बारेमा टिप्पणी गर्दा गाली गर्नेहरूले अहिले ठिकै भनेको बताए। 3 वर्ष अगाडि जब मैले बालेन शाहको हैसियत र यथार्थको बारेमा टिप्पणी गरेको थिएँ, त्यति बेला मलाई सबैले गाली गर्ने साथीहरूले अहिले आएर भन्छन् तपाई ठिक हुनुहुँदो रहेछ, हामी नै गलत रहेछौँ। उनले थोरै मान्छेलाई धेरै समयसम्म र धेरै मान्छेलाई थोरै समयका लागि झुक्काउन सकिने भन्दै बालेनले अब झुक्काउन नसक्ने टिप्पणी गरेका छन्। भन्ने गरिन्छ, थोरै मान्छेहरू धेरै समयसम्म झुक्काउन सकिन्छ, धेरै मान्छेलाई थोरै समयका लागि झुक्काउन सकिन्छ, तर सबैलाई सधैँ झुक्काउन सकिँदैन। बालेन शाहले अब जनता झुक्काउने दिन सकिएका छन्।